एक्सन नायकको रूपमा पनि देखिरहेका छौँ। आदरणीय दाई बिराज भट्टज्यू पनि हामीले देखिरहेका छौँ। आदरणीय बिराज भट्ट दाईलाई पनि म विशेष अतिथिको रूपमा आग्रह गर्न चाहन्छु। यहाँका चलचित्र अभिनयले नेपाली चलचित्र धनी मात्रै भएको छैन, समृद्ध पनि भएको छ, बृहत भएको छ। यहाँप्रति म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। अभिनन्दन पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आदरणीय दाई बिराज भट्टलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ। यहाँले चलचित्र क्षेत्रबाट नेपाललाई समृद्ध बनाउनको लागि, नेपाललाई धनी बनाउनको लागि र बृहत बनाउनको लागि आफ्ना अभिनय कलाहरू निरन्तर अगाडि बढाइरहनुभयो। यहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै यहाँका आगामी दिनहरू पनि अगाडि निरन्तर बढिरहन् यही शुभकामना, यही शुभेच्छा प्रकट गर्दै यहाँको आगामी जीवन सुस्वास्थ्य दीर्घायुको कामनासहित यहाँलाई हार्दिक बधाई। यो अभिनन्दन छ। अभिनन्दन पत्रमा लेखिएका शब्दहरू छन्। यहाँलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सम्मानित व्यक्तित्वहरूलाई यहीँ रहनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर नेपाली खेलकुदको क्षेत्रबाट हाम्रो नेपाल सानो छ तर सुन्दर छ। सुन्दर मात्रै छैन, दीपक विष्ट जस्ता उत्कृष्ट खेलाडीहरू पनि जन्मेका छन्, जसले खेलकुदको क्षेत्रबाट नेपाल र नेपालीहरूलाई सुपरिचित गराउनको लागि अहोरात्र खट्नुभयो। उहाँ ओलम्पियन पनि हुनुहुन्छ। आदरणीय दीपक विष्टज्यूलाई जोरदार तालीले सम्मान गर्दै आफ्नो अभिनन्दन पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजिरहेकै छ, नभए पनि बज्नेवाला छ। यहाँको यो ताली सम्मानको एउटा प्रतीक पनि हो। यहाँले माया गरि नै रहनु भएको छ। यहाँलाई धेरै धेरै म आभार पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले मोफसलमा रहेर देउडा गीतलाई, देउडा संस्कृतिलाई समृद्ध बनाउनको लागि, बृहत बनाउनको लागि, धनी बनाउनको लागि विभिन्न क्षेत्रका कुना कन्दरा, भिर पाखा, गाउँ सहरमा गएर लाइभ देउडासँग जोडिएर यस क्षेत्रलाई बृहत बनाउनको लागि आदरणीय व्यक्तित्व, लोकप्रिय कलाकार नेत्रराज शाहीज्यूलाई पनि हामीले छानेका छौँ। यहाँले देउडा गीतसँग जोडिएर पुर्याउनु भएको योगदान एकदमै अतुलनीय छ। यही अतुलनीय योगदानको उच्च कदर गर्दै यहाँलाई आगामी दिनहरूमा पनि यहाँका कला, गला र सृजनाहरू यसरी नै अगाडि बढिरहन्, यही शुभकामना शुभेच्छा प्रकट गर्दै।
ल ल ल ल ल ल है, बाह्र गाउँ पछि भेटौँ। अब बाह्र
ल बाह्र गाउँमा भेट्ने अब।
गाउँमा भेट्ने सावधान बस्नु।
निकै मान्छे 10 बेर क्याल
होइन, अलिकति अहिले हतारमा छु कि।
दाइ 5 मिनट हामी कुरा गर्ने।
होइन होइन, अहिले
जाउँ न त बुढा, अनि के खाना फेरि गरेको त? उता हिँडेको पछाडि हिँडेको।
यहाँ छ फोन, मसँग छ। मसँग छ। होइन होइन, अहिले अहिले एकदम हतारमा,
एक मिनटमा त
निस्किहाल्छ बाबु अहिले।
एकदम हतारमा छ। होइन, बाह्र गाउँमा भेटौँ कि अब दसैँमा सबजना।
स्टुडियोमा रेकर्डिङ छ क्या होइन, यहाँ सिङ्गरहरू पनि आएको छ, त्यही भएर म त्यहाँ पुगिहाल्नु पर्ने छ कि।
खै खै खै, भाइ भाइ अगाडि नगर न प्लिज यार। है
सरी सरी।
दसैँ दसैँ
जय बाह्र गाउँ भन्ने नि
असोज कति गते?
बाह्र गाउँ फुलपातीको दिन है त।
हजुर फुलपाती।
ल
ल सबै एकछिन सबैजना बाह्र गाउँ भनौँ ल।
ल
बाह्र गाउँ ल एकछिन बजाउनु है। बाह्र गाउँ ल फुलपातीको दिन बाह्र गाउँ।
सबै हेर्न जाउँ बाह्र गाउँ।
सम्मानको मात्रै भन्ने नि।
सम्मान पाएर खुसी छु होइन, सम्मान भनेको राम्रो कुरा हो। ल।
ल भयो भयो, ल ल अब दसैँमा भेट्ने। ल ल ल हलमा हो।
ल दसैँ अब हलमा सिधै।